स्थानीय तहमा सदस्यहरूमा धेरै हाम्रो ऋषिदेव समुदायको महिलाहरू पनि सदस्य हुनुभएको छ।
मुसहर समुदायको छोरीका लागि सक्षम छोरी कार्यक्रम भनेर त्यो खालको कार्यक्रमको तयारी गर्दैछौँ।
हाम्रो माग हो री तपाईँको मुसहर समुदायको पुनः जनगणना गराओस्।
नेपालको तराई क्षेत्रमा बसोबास गर्ने दलित समुदाय मध्ये एक विशिष्ट र सीमान्तकृत समुदाय हो मुसहर, जसलाई ऋषिदेव पनि भनिन्छ। यो समुदाय सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक सबै हिसाबले समाजको मूल प्रवाहभन्दा पछि परेको समुदाय हो। यद्यपि संघीय गणतन्त्रको स्थापनापछि भने यस समुदायको अवस्थामा सकारात्मक परिवर्तनहरू देखिन थालेको छ। दलित भित्र पर्ने मुसहर समुदाय शिक्षा, स्वास्थ्य, राजनीतिक सहभागिता र आर्थिक अवस्थाका दृष्टिले निकै पछि परेको समुदाय हो। यो समुदाय परम्परागत रूपमा कृषि मजदुरी, ढुवानी, बाँसबाट हस्तकलाका सामग्री निर्माणमा सम्बद्ध रहँदै आएको छ। अशिक्षा, छुवाछुत, कुप्रथा, भूमिहीन अवस्था तथा दुर्व्यसन लगायतको कारणले समाजको अन्तिम कित्तामा पुगेको यो समुदायको उत्थानले गति लिएको छ। संघीयताको आगमनसँगै स्थानीय तहमा बालबालिकालाई विद्यालय पुर्याउने प्रयास बढेसँगै विद्यालयमा नाम लेखाउने संख्या बढेको पाइन्छ। यद्यपि शिक्षाको गुणस्तर, नियमित उपस्थिति र माध्यमिक तहसम्मको पहुँच अझै कमजोर छ। प्राथमिक स्वास्थ्य सेवा केन्द्रहरू गाउँसम्म पुग्दा पोषण, मातृ शिशु स्वास्थ्य र सरसफाईको अवस्थामा क्रमिक रूपमा सुधारोन्मुख छ।
राम्रो छ, अहिले सुधार पनि छ। अब तपाईँको विद्यालय भर्ना पनि एकदम तपाईँको निःशुल्क ऋषिदेव दलितको विद्यार्थीहरूले लिइराख्नु भएको छ। अनि तपाईँको स्वास्थ्यमा पनि अहिले हामीहरूको चाहिँ पहुँच राम्रै छ। स्थानीय तहमा सदस्यहरूमा धेरै हाम्रो ऋषिदेव समुदायको महिलाहरू पनि सदस्य हुनुभएको छ। तर यतिले पुग्दैन, यसमा अलिकति सरकारले अझै हामीहरूको बारेमा सोचिदिनु पर्यो।
संघीयतामा भएको व्यवस्थाले गर्दा मुसहर समुदायबाट जनप्रतिनिधिहरू समेत निर्वाचित भएका छन्। स्थानीय तहको पछिल्लो निर्वाचनमा सुनसरी स्थित कोशी गाउँपालिकाको वडा नम्बर 7 मा लालदेव सदा वडाध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ भने वडा सदस्यमा बलन्ती देवी सदा र विजय कुशहर सदा सदस्यमा निर्वाचित हुनुभएको छ। यस्तै सप्तरीको विष्णुपुर गाउँपालिकाको 3 नम्बर वडामा राजेन्द्र प्रसाद सदा वडाध्यक्ष निर्वाचित हुनुभएको छ। देश प्रदेशका अन्य स्थानीय तहमा समेत मुसहर समुदायका वडा सदस्यहरू निर्वाचित भएका छन्। संघीय संरचनाले सहकारी, आय आर्जन कार्यक्रम र सिपमूलक तालिम मार्फत उनीहरूको आर्थिक उन्नतिको ढोका खोल्ने प्रयास गरिएको छ। समुदायको आवास अधिकारको सुनिश्चितता गर्दै विराटनगर महानगरपालिकाको वडा नम्बर 12 मा समुदायलाई लक्षित गरी एकीकृत सम्पन्न बस्ती निर्माण गरिएको छ। हालसम्म 100 घर निर्माण गरी भूमिहीन मुसहर समुदायलाई उपलब्ध गराइएको छ। यस्तै कटहरी, धनपालथान, दुहबी लगायतका अन्य पालिकाहरूमा समेत नेपाल सरकार सहित विभिन्न दात्री निकायहरूको समन्वयमा सयौं घरहरू निर्माण गरी भूमिहीन मुसहर समुदायलाई बसोबास गराइएको छ। यस्तै राजनीतिक, प्रशासनिक सहितका अन्य क्षेत्रमा समेत यो समुदायको उपस्थिति बढ्दै गएको छ। केन्द्रीय, प्रदेश र स्थानीय सरकारहरूले मुसहर समुदायको उत्थानका निम्ति विभिन्न उपयोगी कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् भने कतिपय योजनाहरू ल्याइने क्रममा छ।
जाति समुदायभित्र बसेर उनीहरूको सशक्तिकरणको काम गरेन भनेदेखि चाहिँ हामीले खोजेको एउटा मुलुकको समृद्धि, प्रदेशको समृद्धि पाउन सक्दैनौँ भन्ने सन्दर्भमा 82-83 को बजेटमा हामी के प्लान गरेका छौँ भने मुसहर समुदायको छोरीका लागि सक्षम छोरी कार्यक्रम भनेर त्यो खालको कार्यक्रमको तयारी गर्दैछौँ, जहाँ चाहिँ विशेष गरेर छोरीलाई विद्यालय केन्द्रित गर्ने, बालविवाहको अन्त्य गराउने, त्यसपछि प्रजनन स्वास्थ्य लगायत लैङ्गिक हिंसा अन्त्य गर्ने लगायतको एउटा प्याकेज कार्यक्रम बनाइएको छ।
नेपालको तराईका 22 जिल्लामा फैलिएका मुसहर समुदायको जनसंख्या 2,64,944 रहेको राष्ट्रिय जनगणना 2078 ले देखाउँछ। कोशी प्रदेशमा भने मुसहर समुदायको जनसंख्या 74,911, मोरङमा 35,462 र सुनसरीमा 31,416 र झापामा 3,450 जनसंख्या रहेको छ। कोशी प्रदेशको दुहबी नगरपालिकामा सबभन्दा बढी 6,317 र सबभन्दा कम ताप्लेजुङमा 10 जना मुसहर समुदायको बसोबास छ। यद्यपि नेपाल राष्ट्रिय मुसहर संघले देशभरिमा 7 लाख बढी मुसहर समुदायको जनसंख्या रहेको दावी गरेको छ। सप्तरी, सिरहा र धनुषाका मुसहर समुदायले सदा, सदाय, माझी, भोटे, भिल, रिखियासन, ऋषि वंशी र ऋषिकुल जस्ता थर लेख्ने तर उनीहरूलाई छुट्टै सूचीमा राखिएकाले मुसहरको जनसंख्या कम देखिएको हुन सक्ने संघको दावी छ।
32 जिल्लामा मुसहर समुदाय बसोबास गर्दैछौँ। राष्ट्रिय जनगणना गर्ने गणकहरू व्यक्तिहरूले परैबाट त्यो मुसहरी टोलामा नगई फल्नाको घरमा कति जनसङ्ख्या, त्यो टोलमा कति जनसङ्ख्या लेखेर त्यो गलत जनगणना हो। हाम्रो माग हो तपाईँको मुसहर समुदायको पुनः जनगणना गराओस्, किनकि जबसम्म मुसहर समुदायको वास्तविक जनगणना आउँदैन तबसम्म योजना बन्दैन। र हाम्रो दाबी छ कि 7 लाख हामी जनसङ्ख्या छौँ हाम्रो मुसहर नेपालमा।
संघीय गणतन्त्रको स्थापनाले मुसहर समुदायको जीवनमा परिवर्तनका ढोका खोलिदिएको छ। यद्यपि यो परिवर्तनको लाभ सबैसम्म समान रूपमा पुगेको छैन। मुसहर समुदायको उत्थानका निम्ति शिक्षा, स्वास्थ्य, राजनीतिक सहभागिता र आर्थिक उन्नतिको क्षेत्रमा थप कामहरू गर्नुपर्ने आवश्यकता छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।